मागन गुनियो चोली मागन, हे औँसीको दिन गाई तिहार भैली, हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, हे औँसीको दिन गाई तिहार भैली, हामी त्यसै आएनौ बलि राजाले पठाएको, हे औँसीको दिन गाई तिहार भैली, जसले दिन्छ मानो उसको सुनको छानो, हे औँसीको दिन गाई तिहार भैलो। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको यस कक्षामा हार्दिक स्वागत छ। भाइ बहिनीहरू, आज हामी कुन पाठको विषयमा छलफल गर्दैछौँ थाहा पाउनुभयो? ल सोच्नुहोस् त, अघि भर्खर म्यामले भैली गाएको छ है, स्याबास, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। आज हामी कक्षा 1 मा अध्ययन गर्ने साना साना विद्यार्थी भाइ बहिनीहरूको लागि हाम्रो सेरोफेरो विषय अन्तर्गत हाम्रो संस्कृति अन्तर्गत पाठ 2 मा हाम्रो चाडपर्व भन्ने पाठको विषयमा छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरूले अघि थाहा पाइसक्नु भएको छ है। आज हामीले हाम्रो चाडपर्व भन्ने पाठ पढ्ने हो भनेर भाइ बहिनीहरू खुसी हुनुभएको छ। ल तपाईँहरू पनि आज मसँगै यो कक्षामा पुरा समय बस्नुहोस् है त। आफ्नो पाठ्यपुस्तक, किताब अनि कापी, सिसा कलम, इरेजर र कलर पेन्सिल पनि लिएर बस्नुहोस् है। हामी कलर पनि गर्नुपर्छ। तयार हुनुभयो? ल सबै थोक एकै ठाउँमा राख्नुहोस् है त। स्याबास, ल सबै तयारी गरिसक्नुभयो। अब हामी हाम्रो चाडपर्व भन्ने विषयमा छलफल गर्छौँ। भाइ बहिनीहरू, के हो त चाडपर्व थाहा छ? थाहा छ है। चाडपर्वमा हामी रमाइलो गर्छौँ। ल म चाडपर्वसँग सम्बन्धित धेरै चित्रहरू देखाउँछु, तपाईँहरूले हेरेर अनि चिन्नुपर्छ है त। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यी चित्रहरू तपाईँहरूको पाठ्यपुस्तकमा पनि छ। हेर्नुहोस् त, पेज नम्बर 164 मा छ। पल्टाउनु भयो? स्याबास, पल्टाइसक्नुभयो। ए ल हेर्नुहोस् त, यो चित्रमा के देख्नुभयो? ल हेर्नुहोस्, यहाँ दुईजनाले यो आफ्नो जात अनुसारको परम्परागत लुगा लाउनु भएको छ, थाहा छ है। भाइ बहिनीहरूले यस्तो लुगा लगाएर हिँडेको देख्नु भएको छ नि। अनि यहाँ माथि हेर्नुहोस् त, यस्तो गरेर के लिनुभएको होला? हो, यो के हो त? डम्फु भन्छ। ल हेर्नुहोस्, डम्फु लिएर यो तामाङ सेलो नाच्न लाइरहनु भएको छ। अनि यहाँ पछाडि के छ हेर्नुहोस् त, यहाँ पछाडि हो यो गुम्बा हो के भाइ बहिनीहरू है, यो गुम्बा हो। यहाँ डम्फु लिएर राम्रो लुगा लगाएर राम्रो भएर नाच्न लाइरहनु भएको छ। यो कुन चाडको होला सम्झनुहोस् त। स्याबास, यो चाड मनाउने भाइ बहिनीहरूले चिनिसक्नु भएको छ है। यो कुन हो त? यो सोनाम लोसार हो। ल अब हामी अर्को चित्र हेर्ने है। हेर्नुहोस् त, आहा कति राम्रो। यहाँ हेर्नुहोस् त, कति धेरै कस्तो राम्रो लुगा लगाएर यहाँ पनि यस्तो लगाएर सिँगारिएर बस्नु भएको छ। यो के होला त भाइ बहिनीहरू? हो, यो पनि नाच्न तयारी भएर बस्नु भएको छ। अनि यो नाच केसँग सम्बन्धित हो भाइ बहिनीहरू थाहा छ? हो, पक्कै पनि यो देख्नु भएको भाइ बहिनीहरूलाई थाहा छ है। यो चाहिँ के हो त भन्दा चण्डी नाच नाच्नको लागि यसरी तयारी भएर बस्नु भएको हो। र यो साकेला पर्वको हो भाइ बहिनीहरू। राई लिम्बूहरूले साकेला पर्वको समयमा चण्डी नाच लगाउने नाच्ने बेलामा यस्तै पोसाकमा सजिनुहुन्छ।
कति भाइ बहिनीहरूले देख्नुभएको छ है। ल अब हामी अर्को तस्बिर हेरौँ है। ल हेर्नुहोस् त, यहाँ के देख्नुभयो? ल गर्नुहोस् त उहाँहरूले गरे जस्तै। स्याबास, सबैले गरिसक्नुभयो। यस्तो गर्नुभएको छ। के होला त त्यो यस्तो गरेको चाहिँ के होला? हो, भगवानलाई प्रार्थना गरेको है। हामी पनि त यसरी प्रे गर्छौँ नि, यसरी हो, भगवानलाई प्रे गर्नुभएको छ। ल हेर्नुहोस्, यो कुन चाड होला भाइ बहिनीहरू? कुन चाडसँग सम्बन्धित होला थाहा छ? सबै भाइ बहिनीलाई थाहा नभए पनि यो मनाउने भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको छ है। यो के हो त? यो ईद पर्व हो। ल हेर्नुहोस्, ईद पर्वमा उहाँहरूले आफ्नो भगवानलाई अल्लाह भन्नुहुन्छ है, फेरि भगवान भन्नुहुन्न नि, अल्लाहलाई यस्तो गरेर प्रार्थना गर्नुहुन्छ। यो ईद पर्वको तस्बिर हो। अब हामी अरू पनि हेर्छौँ है, कहीँ नगइकन ध्यान दिएर हेर्नुहोस् नि। ल हेर्नुहोस् त, यहाँ दुईटा पिक्चर एकैचोटि आयो है। ल पहिलोमा हेर्नुहोस् त, तपाईँहरू जस्तै साना साना साथीहरू कति राम्री राम्री भएर है नाच्दै हुनुहुन्छ। यहाँ साथीहरूले गीत गाउँदै हुनुहुन्छ। यहाँ यसरी बत्ती बलेको छ। यहाँ थालीमा अघि म्यामले के देखाएको थिएँ, यो देखाएको हो कि होइन म्यामले? त्यस्तै छ त्यहाँ पनि, हेर्नुहोस् त के होला त यो? स्याबास, भाइ बहिनीहरूलाई थाहा छ। अघि म्यामले हातमा थाली लिएर भैलीको गीत गाएको थिएँ, हो त्यसरी नै यहाँ भैली खेल्नु भएको छ। यसमा हेर्नुहोस् त, ल हेर्नुहोस्, यहाँ पनि भाइ बहिनीहरू सानो साना भाइ बहिनीहरू कस्तो राम्रो पोसाकमा सजिएर त्यसरी नै। यो चाहिँ के हो त भाइ बहिनीहरू? यो देउसी हो। देउसी खेल्दै हुनुहुन्छ। यहाँ घरबेटी आमा भन्छ, घरबेटी आमाले देउसी खेल्दाखेरि यस्तो लिएर आइदिनुहुन्छ कि यो ल हेर्नुहोस्, हामी देउसी भैलो खेल्न गयौँ भने खेल्न गएको ठाउँमा हामीलाई यसरी नै सबै कुरा राखेर लिएर आइदिनुहुन्छ। थाहा छ नि है, देउसी भैलो खेल्ने गरेको छ कि छैन? छ है। दाई दिदी खेल्दाखेरि झगडा गरी गरी गएर पछाडि उभिने गरेको छ है। यो कुन पर्वसँग सम्बन्धित हो? यो तिहार पर्व हो। भाइ बहिनीलाई यो त राम्रैसँग थाहा छ है। अब हामी अर्को तस्बिर हेरौँ त। अहिले पछि हामी पनि देउसी भैलो गाउनुपर्छ नि। ल अब यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, यहाँ धेरैजना आमाहरू हुनुहुन्छ, टाउकोमा यस्तो राख्नु भएको छ। यो के होला भाइ बहिनीहरू? सबै भाइ बहिनीलाई थाहा नभए पनि यो चाड मनाउने घरको भाइ बहिनीहरूलाई थाहा छ। यो के हो त? यो गौरा यहाँ राखेर हिँड्नु भएको छ। यो उता हाम्रो नेपालको सुदूरपश्चिमको मा चाहिँ गौरा पर्व मनाइन्छ, त्यो गौरा पर्वको तस्बिर हो भाइ बहिनीहरू यो। अब हामी अरू पनि हेरौँ है। ल हेर्नुहोस् त, यो देखेर त भाइ बहिनीहरूलाई सरर पिङ खेल्न मन लाग्यो, अनि फेरि चङ्गा पनि उडाउन मन लाग्यो है। यो कुन चाड होला त? यहाँ हेर्नुहोस् त, निधारमा टिका छ, कानमा जमरा छ, यहाँ चङ्गा उडाएको छ। कुन चाड हो? स्याबास, कति छिटो थाहा पाउनुभयो है। यो के हो त? दसैँ पर्व हो। पर्व पनि भन्छ, चाड पनि भन्छ है भाइ बहिनीहरू। अब अर्को हेर्नुहोस् त, ल हेर्नुहोस् त, यहाँ दुईजना साथीहरू यसरी उपहार हातमा लिएर दिन लाग्दै हुनुहुन्छ। अनि यहाँ फेरि रुख पनि सजाइएको छ, रुखमुनि धेरै उपहारहरू पनि राखिएको छ। ल तपाईँहरूले चिन्नुहोस् त, यो कुन पर्व हो? स्याबास, चिनिसक्नुभयो है। यो कुन पर्व हो त? यो क्रिसमस पर्व हो है। यो भाइ बहिनीहरूलाई राम्रोसँग थाहा छ। अब अर्को हेर्नुहोस् त, ल हेर्नुहोस्, यो त भाइ बहिनीले नचिन्ने कुरै भएन। हेर्नुहोस् न कति रमाइलो गर्नुभएको छ। यो के गर्नुभएको हो? तपाईँहरू पनि यस्तै गर्नुहुन्छ नि है, रङ छ्याप्ने, लोला हान्ने गरेर खेल्नुभएको त मैले अस्ति नै देखेको थिएँ। यो कुन पर्व हो? स्याबास, यो चिनिसक्नुभयो, यो होली पर्व हो। ल भाइ बहिनीहरू, मैले धेरै किसिमका चाडपर्वहरूको तस्बिर र ती चाडपर्वमा गरेको कुराहरू देखाएँ। यी चाडपर्व भनेको नै हाम्रो संस्कृति हो कि भाइ बहिनीहरू। यहाँ हाम्रो संस्कृति थियो नि, अघि भाइ बहिनीहरूलाई यो अप्ठ्यारो लाग्न सक्छ। यिनै चाडपर्व नै हाम्रा संस्कृति हुन्। ल हेर्नुहोस्, हाम्रो संस्कृति बुझ्नुभयो है। अब भाइ बहिनीहरू, यी त चाडपर्वसँग सम्बन्धित तस्बिरहरू भए। अब एउटा चाडपर्वसँग सम्बन्धित रमाइलो भिडियो हेरौँ है त। ल हेर्नुहोस् त।
चाडपर्वसँग सम्बन्धित। कस्तो लाग्यो भन्नुहोस् त? राम्रो है, मलाई त धेरै राम्रो लाग्यो। अनि के देख्नुभयो त भिडियोमा? हो, कुनै भिडियोमा खानेकुरा देख्नुभयो, कुनै भिडियोमा नाचेको, कुनै भिडियोमा राम्रा राम्रा लुगा कपडा लगाएर सजिएको, कुनै भिडियोमा पूजा गरेको देख्नुभयो। ल हेर्नुहोस्, यी सबै हाम्रो देशमा मनाउने चाडपर्वहरू हुन्। भाइ बहिनीहरूले कुनै चाडपर्व आफ्नो घरमा मनाएको देख्नुभएको छ, कुनै चाडपर्व छिमेकी अथवा साथीको घरमा मनाएको देख्नुभएको छ, हो कि होइन? हो। ल, अब हामी भाइ बहिनीहरू एकैछिन अब देउसी भैलोसँग सम्बन्धित एउटा भिडियो हेरौँ है त। फेरि अर्को पनि भिडियो नै हेर्ने। ल हेर्नुहोस् है, तपाईँहरू जस्तै कक्षा 1 मा पढ्ने भाइ बहिनीहरूले गाएको भैलिनी हो यो है।
आइन् आँगन। कोदारी कुदारी राखन। हे औँसीको दिन गाई तिहार भैलो। हरियो गोबरले लिपेको। लक्ष्मी पूजा गरेको। हे औँसीको दिन गाई तिहार भैलो। हामी त्यसै आएनौँ। बलि राजाले पठाएको। हे औँसीको दिन गाई तिहार भैलो। जसले दिन्छ मानो उसको सुनको छानो। हे औँसीको दिन गाई तिहार भैलो। भैलेनी आइन् आँगन। कोदारी कुदारी राखन। हे औँसीको दिन गाई तिहार भैलो।
ल भाइ बहिनीहरू हेर्नुभयो होइन त? हो, अब हामी एकछिन हामी पनि त्यस्तै अभ्यास गरौँ न त है। म भन्छु, म सँगसँगै भाइ बहिनीहरूले पनि देउसी गाउने है त। एकैछिन है, पर्खिनुहोस् है। म सँगसँगै भैली देउसी हामी एकछिनपछि फेरि गाउँछौँ, म सँगसँगै भैलिनी गाउने है त। तपाईँहरूको पाठ्य पुस्तकको पेज नम्बर 165 मा छ। सबैले हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ छ, देख्नुभयो है, यहाँ छ, यहाँ लेखिएको छ। म भन्छु, म सँगसँगै भाइ बहिनीहरू पनि भन्ने अभ्यास गर्नुहोस् है त। भैलेनी आइन् आँगन, ल भन्नुहोस् त। भैलेनी आइन् आँगन, गुनियो चोली मागन, हे औँसीको दिन गाई तिहार भैलो। अब एकचोटि फेरि हामी दोहोऱ्याएर भनौँ है। म भन्छु, अब चाहिँ म सँगसँगै भन्नुहोस् है। भैलेनी आइन् आँगन, गुनियो चोली मागन, हे औँसीको दिन गाई तिहार भैली। धन्यवाद भाइ बहिनीहरू, सबैले रमाइलो मानेर गाउनुभयो। अब हामी फेरि देउसी खेलेको भाइ बहिनीहरूको भिडियो हेरौँ है त भाइ बहिनीहरू।
भन। ए स्वर मिलाइकन। ए छोरा र छोरी। ए स्कुल जाने। ए धेरै पढ्ने। ए असलै बन्ने। ए भन भन साथी हो। ए राम्ररी भन। ए स्वर मिलाइकन। ए छोरा र छोरी। ए स्कुल जाने। ए धेरै पढ्ने। ए असल बन्ने। ए भन भन साथी हो। ए राम्ररी भन। ए स्वर मिलाइकन।
ल अब हामी फेरि पनि यस्तै देउसीरे गाउन प्र्याक्टिस गरौँ है, अभ्यास गर्ने है। म्यामले भन्छु अनि तपाईँहरू पनि म्याम सँगसँगै देउसीरे भनेर भन्ने है। अघि भिडियोमा साथीहरूले भन्नुभएको छ नि, त्यस्तै गरी भन्ने है। ए भन भन साथी हो देउसीरे, ए राम्ररी भन देउसीरे, ए स्वर मिलाइकन देउसीरे, ए छोरा र छोरी देउसीरे, ए स्कुल जाने देउसीरे, ए धेरै पढी देउसीरे, ए असलै बन्ने देउसीरे, ए भन भन साथी हो देउसीरे, ए राम्ररी भन देउसीरे। ल धन्यवाद भाइ बहिनीहरू। कस्तो भयो? रमाइलो भयो? कस्तो रमाइलो भयो है। ल अब यस्तै गरी तिहारमा अब फेरि हामी देउसी भैलो खेल्नुपर्छ है त। अब हामी फेरि चाडपर्वसँग सम्बन्धित तस्बिरहरू हेर्छौँ र चाडपर्वमा के के गरिन्छ त्यो पनि हेर्ने। ल हेर्नुहोस् है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के देख्नुभयो? पहिलोमा हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ टिका, अनि यहाँ के छ? जमरा, र यहाँ दक्षिणा पनि राखिएको छ। फेरि यहाँ निधारमा टिका लगाएको छ। यहाँ कोही पिङ खेल्दै हुनुहुन्छ, कोही चङ्गा उडाइरहनु भएको छ। यो कुन पर्व? स्याबास, दसैँ पर्व है। यो के हो त? दसैँ हो। ल भाइ बहिनीहरूले थाहा पाइसक्नुभयो, किनभने दसैँ मनाउने भाइ बहिनीहरूले घरमा यस्तै गर्ने गरेको छ। ल हेर्नुहोस् त, यहाँ टिका, यसरी यही टिका हामी ठुला बडाको हातबाट टिका लगाउँछौँ है। अनि स्कुलमा म्यामले पनि त दसैँ आउने बेलामा टिका जमरा लगाइदिनुहुन्छ नि है। हो। ल हामी अब अर्को हेरौँ है त। ल हेर्नुहोस् त, यहाँ के देख्नुभयो? हो, एकजना सानो नानीले अर्को सानो बाबुलाई टिका लगाइरहेको छ। यो बाबुले के गरेको छ त? माला लगाएको छ। अनि फेरि यहाँ यी सेलरोटी देखिएको छ, अनि यहाँ थालभरि खानेकुरा देखिएको छ। यो के हो त? स्याबास, चिनिसक्नुभयो, यो के हो? भाइ टिका है। भाइ टिका गरेको। भाइ टिकामा हामी ल हेर्नुहोस् त, मैले यहाँ सप्तरङ्गी टिका लगाउने हो निधारमा, अनि मखमली र सयपत्रीको माला लगाइन्छ। यी मैले अहिले मखमली फुलको माला लिएर आएको छु है। सयपत्रीको अथवा मखमलीको माला लगाइन्छ। अनि सप्तरङ्गी टिका लगाउने, अनि के गर्ने त? अनि सेलरोटी खाने, होइन त? हो है। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यो के हो त? यो तिहार, हामीले अघि पनि थाहा पाइसकेका छौँ। अब अर्को हेरौँ है। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के देख्नुभयो? पानीको पोखरीमा दुईजना आमाहरू थालभरि फलफुल प्रसादहरू लिएर बस्नुभएको छ। यो के होला त? स्याबास, यो पर्व मान्ने घरको भाइ बहिनीहरूले चिनिसक्नु भएको छ। यो कुन पर्व हो? हो, यो चाहिँ छठ पर्व हो है। यो के हो त? छठ पर्व। ल हेर्नुहोस्, छठ पर्वमा पानीको पोखरी अथवा तलाउमा बसेर सूर्यलाई यसरी अर्घ दिने गरिन्छ है। यो भाइ बहिनीहरूलाई थाहा छ। अब अर्को हेरौँ त भाइ बहिनीहरू।
ल अर्को हेर्नुहोस् त, यो के हो? यहाँ के देख्नुभयो? हो, यहाँ चाहिँ यो डम्फू भन्छ, डम्फू बजाएर नाच्नु भएको छ, यता पनि नाच्नु भएको छ। यो कुन पर्व हो भाइ बहिनीहरू? सम्झनुहोस् त। स्याबास, केही भाइ बहिनीहरूले चिनिसक्नु भएको छ। यो के हो त? यो लोसार पर्व हो। लोसार पर्वमा यहाँ डम्फू बजाएर चाहिँ यहाँ पुरुषहरू हुनुहुन्छ, यहाँ महिलाहरू हुनुहुन्छ है, नाचिरहनु भएको छ। अब हामी अर्को हेरौँ है। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के छ? के देख्नुभयो? हो, यहाँ रुख सजाइएको छ, यसलाई क्रिसमस ट्री भनेर भन्छ। भाइ बहिनीहरूले यो देख्नुभएको छ है। यहाँ हेर्नुहोस्, सबैले यस्तो टोपी लगाएर सजिएर हातमा उपहार लिएर बस्नुभएको छ। यो कुन पर्व अरे? अघि नै पनि हामीले हेरेका थियौँ नि। स्याबास है, थाहा पाइसक्नुभयो। यो कुन हो त? यो क्रिसमस पर्व हो है। अब हामी अर्को हेरौँ भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, के देख्नुभयो? कस्तो मजाले यसरी हग गर्नुभएको छ, कसैले कसैले हात मिलाउनु भएको छ। अनि यो के गरेको होला? शुभकामना आदान प्रदान गरेको हो भाइ बहिनीहरू। र यो कुन पर्व हो? हो, स्याबास, पक्कै पनि यो पर्व मनाउने घरको भाइ बहिनीले चिनिसक्नु भएको छ। यो कुन अरे? अघि नै पनि हामीले हेरेको थियो, ईद पर्व। अघि नै चाहिँ हामीले यसरी अल्लाहलाई प्रे गरेको अथवा प्रार्थना गरेको हेरेका थियौँ। यो चाहिँ हक गरेको, हात मिलाएको देखिएको छ। दुवै ईद पर्वसँग सम्बन्धित हुन् भाइ बहिनीहरू। अब हेर्नुहोस् है, यति त हाम्रा चाडपर्वहरू भए। भाइ बहिनी कतिलाई लाग्यो होला म्यामले हाम्रो रमाइलो चाड त देखाउनु नै भएन जस्तो लाग्यो होला। हाम्रो समाजमा धेरै चाडपर्व हुन्छन्, धेरै किसिमका हुन्छन्। त्यो पनि सबैको घरमा सबै चाडपर्व मनाउँदैन। तपाईँको साथीले अर्कै, कसैले लोसार मनाउनुहुन्छ, कसैले दसैँ मनाउनुहुन्छ, कसैले ईद पर्व मनाउनुहुन्छ, कसैले क्रिसमस पर्व मनाउनुहुन्छ, हो कि होइन? हो है, सबैले मनाउनुहुन्न है। यो आफआफ्नो जात अनुसार, आफआफ्नो घरमा आफआफ्नो धर्म अनुसार आफआफ्नो घरमा छुट्टा छुट्टै हुन्छ भाइ बहिनीहरू। सबैलाई आफ्नो घरमा मनाउने चाडपर्वहरू त थाहा छ है। थाहा नभएको पनि घरमा बुवालाई आमालाई सोध्नुहोस् र अनि त्यसपछि आफ्नो घरमा मनाउने चाडपर्वहरू लेख्नुहोस् है त। हेर्नुहोस् त एकछिन। ल भाइ बहिनीहरू, हामी सबैको घरमा मनाउने चाडपर्व छुट्टा छुट्टै हुन्छन्। ल म भाइ बहिनीहरूलाई एउटा लेख्न दिन्छु, एउटा गर्नुहोस् है त। यहाँ हेर्नुहोस् त, हेर्नुहोस् त, म नबोली लेखेको छु, भाइ बहिनीहरूले पनि टिप्नुहोस् है आफ्नो कापीमा। तपाईँको घरमा मनाउने चाडपर्वहरूका नाम लेख्नुहोस्। यो घरमा के गर्ने भने बुवालाई, आमालाई, दाईलाई, दिदीलाई सोध्ने। कति त तपाईँहरूलाई थाहा छ, आफूले पनि चाडपर्व मनाएको छ, थाहा नभएको पनि सोध्ने। अनि त्यसपछि कतिवटा छ त्यतिवटा 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर गरेर आफूले घरमा मनाउने चाडपर्वहरूको नाम लेख्नुहोस् है त। ल भाइ बहिनीहरू, अब हामी एकछिन तपाईँहरूको पाठ्य पुस्तकको पेज नम्बर 166 मा हेर्नुहोस् त। पल्टाउनु भयो होइन सबैजनाले? अब त्यसको सबैभन्दा माथि हेर्नुहोस् त के छ, देख्नुभयो है? त्यहाँ के छ यो पढ्नुभयो? हो, त्यहाँ यो हाम्रा चाडपर्वहरू के के हुन् भन्ने प्रश्न छ कि छैन? अ नम्बरमा छ, सबैले हेर्नुभयो है। ल अब हाम्रा चाडपर्वहरू के के हुन् त भन्ने मैले यहाँ प्रश्नमा पनि दिइसकेको छु। तपाईँहरूले यो अभिभावकसँग सोधेर आफ्नो कापीमा नि टिप्नुहोस् अनि फेरि कक्षामा आएर पनि सुनाउनुहोस्। यहाँ हेर्नुहोस् त, तपाईँहरू जस्तै कक्षा 1 मा पढ्ने सानो बहिनीले के भन्नुभएको छ एकछिन सुनौँ है त, तपाईँहरूलाई सजिलो हुन्छ। यहाँ हेरौँ त,
सजना भन्नुहोस् त।
दसैँ, तिहार, होली, तिज, तिहार, माघे सङ्क्रान्ति, होली।
ल हेर्नुभयो है, साथीले आफ्नो घरमा मनाउने चाडपर्वहरू भन्नुभयो। अब हामी अब फेरि हेरौँ त
सजना भन्नुहोस् त।
अर्को प्रश्न हेर्नुहोस् त, आ नम्बरमा के छ? पढ्नुभयो है, पढ्नुहोस् है, बिस्तारै पढ्न सिक्नु भएको छ नि। चाडपर्वमा हामीले के के खान्छौँ भन्ने प्रश्न छ है। चाडपर्वमा हामी के खान्छौँ त? मिठा मिठा खानेकुरा है। कसैले मासु, रोटी, चिउरा, दही, फलफुल यस्तै खानेकुरा त खान्छौँ हामी, होइन त? क्वाटी है। ल अब यहाँ हेर्नुहोस् त, तपाईँहरू जस्तै कक्षा 1 मा पढ्ने भाइले के भन्छन् त? उनको घरमा के खाने रहेछ?
भन्नुहोस् त।
मासु, सेलरोटी, फलफुल, मिठाई।
सुन्नुभयो नि है। ल हेर्नुहोस् त, साथीले आफ्नो घरमा चाडपर्वमा खाने खानेकुराहरू भन्नुभयो। अब हामी अर्को प्रश्न हेरौँ त भाइ बहिनीहरू।
भन्नुहोस्।
अर्को ई नम्बरमा पढ्नुहोस् त, के प्रश्न छ? हो, चाडपर्वमा हामी के के लुगा लगाउँछौँ भन्ने प्रश्न छ। ल अब यहाँ सानो भाइले के भन्छन्? तपाईँहरू जस्तै कक्षा 1 मा पढ्ने भाइ हो उनी है। अब यहाँ हेर्नुहोस् त,
हामी के के लुगा लगाउँछौँ भन्नुहोस् त।
ममले किनिदिएको नयाँ लुगा लगाउँछौँ।
ल हेर्नुहोस् कति राम्रोसँग भन्नुभयो है। मम्मीले किनिदिएको नयाँ लुगा लगाउँछौँ। तपाईँहरू पनि के गर्नुहुन्छ? हो, नयाँ लुगा, राम्रा राम्रा लुगा लगाउनुहुन्छ। अर्को हेरौँ त, अब चाडपर्वमा हाम्रो घरमा को को पाहुना आउनुहुन्छ त?
हामी के के लुगा
ल हेर्नुहोस् त, को को आउनुहुन्छ तपाईँहरूको घरमा? सम्झनुहोस् त। ल सम्झिँदै गर्नुहोस् है, चाडपर्वमा को को आउनुभएको थियो कहिले भनेर सम्झनुहोस्। म यहाँ यो कक्षा 1 मा पढ्ने तपाईँहरूको साथीले के भन्नुहुन्छ, साथीले भनेको अनि सुनाउँछु है त। ल सुन्नुहोस् त।
तपाईँको घरमा को को पाहुना आउनुहुन्छ देवयानी भन्नुहोस् त।
मामा, पाइजू, दिदी, दादा, भिनाजु।
ल हेर्नुहोस् कति राम्रोसँग उहाँले आफ्नो घरमा चाडपर्वमा आउने पाहुनाहरू भन्नुभयो। अब हामी अर्को पनि हेरौँ त भाइ बहिनीहरू, तपाईँ चाडपर्वमा के के गर्नुहुन्छ? चाडपर्व सबैको घरमा छुट्टा छुट्टै चाडपर्व हुन्छ अनि छुट्टा छुट्टै गरिन्छ है। अब यहाँ यो भाइले के गर्ने रहेछन्, यो तपाईँको साथीले के गर्छन् हेरौँ है त।
तपाईँ चाडपर्वमा के के गर्नुहुन्छ विवेक भन्नुहोस् त।
मासु खान्छु, घिउ रोटी खान्छु, तरकारी खान्छु, सेलरोटी खान्छु, जुस खान्छु, मामा घर जान्छु, चङ्गा उडाउँछु।
ल हेर्नुहोस् कति राम्रोसँग आफूले मामा घर जान्छु भन्नुभयो, आफूले खाने खानेकुराहरू भन्नुभयो। ल तपाईँहरूले पनि यो सबै प्रश्नको उत्तर भन्न जान्नुपर्छ है। जानेको आफै भन्न सक्नुहुन्छ, यहाँ साथीहरूले भने जस्तै गरेर नजानेको घरमा आमालाई बुवालाई सोध्नुहोस् अनि थाहा भइहाल्छ भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, अब तपाईँहरूकै पाठ्य पुस्तकको पेज नम्बर 166 मा हेर्नुहोस् त, के छ, के छ, के देख्नुभयो? स्याबास, के छ त?
तपाईँ
खाली ठाउँ भरेर कक्षामा सुनाउनुहोस् भन्ने छ। हेर्नुभयो नि है। ल अब हेर्नुहोस् त, यही छ, यो छ कि छैन तपाईँहरूको पाठ्य पुस्तकमा? यही छ। अब हेर्नुहोस् है, यहाँ तपाईँहरू जस्तै एकजना साथीले कसरी खाली ठाउँ भर्छन्, तपाईँहरूलाई सजिलो हुन्छ उनले भरेको अनुसार भर्न है। अब हेर्नुहोस् त, उनले हाम्रो बिस्तारै म सँगसँगै पढ्नुहोस् त, पढ्न सिक्नु भएको छ नि। हाम्रो एउटा चाड के भर्छन् है हेरौँ, तिहार हो, उनले तिहारको भरे। यस चाडमा हामी के गर्ने त? सेलरोटी, फलफुल र मिठाई खान्छौँ भनेर लेखेका छन्। अब अर्को हेर्नुहोस् त, राम्रा राम्रा लुगा लगाउँछौँ भनेर लेखेका छन्। अनि घरमा साथीहरू पाहुनाहरू आउँछन् भनेर लेख्नु भएको छ। अब अर्को हेर्नुहोस् त, के के गर्नु हुँदो रहेछ? देउसी भैलो खेल्छौँ र दिदी बहिनी दाजुभाइ टीका लगाएर रमाइलो गर्छौँ भनेर भन्नुभयो, किनभने यो तिहार पर्व हो। ल अब तपाईँहरूले पनि सबैले यो साथीले जे भर्यो त्यही भर्ने होइन नि, आफ्नो घरमा मनाउने चाडको भर्नुहोस् है। तपाईँहरूको आफ्नो घरमा मनाउने कुनै एउटा चाडको नाम लेख्नुहोस्, अनि त्यो चाडमा खाने के के खानुहुन्छ त्यो लेख्नुहोस्, अनि कस्तो लुगा लगाउनुहुन्छ लेख्नुहोस्, अनि घरमा को को आउनुहुन्छ अनि के के गर्नुहुन्छ यहाँ लेख्ने, अनि फेरि कक्षामा गएर सबै साथीलाई सुनाउने है त। हुन्छ, तयार हुनुहुन्छ? स्याबास, सबैलाई अब यो थाहा भइसक्यो। ल भाइ बहिनीहरू, अब हामी फेरि तपाईँहरूको त्यो पाठ्य पुस्तकको पेज नम्बर 166 मा तल के छ हेर्नुहोस् त, सबैले हेर्नुभयो के छ? रङ भर्ने है। कस्तो खुसी लाग्यो है, किनभने भाइ बहिनीहरूलाई कलर गर्न मनपर्छ। ल हेर्नुहोस्, यही चित्र हो कि होइन? सबैले देखिसक्नुभयो। ल अब हामी रङ भरौँ है त। एकछिन अब गीत पनि गाइयो, चित्रहरू हेऱ्यो, अब एकछिन हामी रङ भरेर रमाइलो गर्नुपर्छ।
ल भाइ बहिनीहरू, ल हेर्नुहोस्, तपाईँहरूको पाठ्य पुस्तकको यही चित्र हो। अब म्यामले पनि कलर गर्छु, तपाईँहरूले पनि निकाल्नुभयो कलर पेन्सिल, मैले अघि नै निकाल्नु भनेको थिएँ है कलर। ल अब ड्रइङ गरौँ है त। ल हेर्नुहोस् त, ड्रइङ होइन कलर गर्ने है। ल हेर्नुहोस् त, म्यामले जस्तै गरी सबैले गर्नुहोस् है, राम्रो बनाउनु पर्छ नि, सबैले गर्नुभएको छ नि, गरिराख्नुहोस् है। सँगसँगै सबले कलर गरेर भ्याउनुपर्छ अनि राम्रो बनाउनुपर्छ। गरिराख्नु भएको छ है भाइ बहिनीहरू, सबैजनाले कलर गर्दै गर्नुहोस्। ल यो फ्लावर हो, मैले अघि भन्नै बिर्सेछु, रेड कलर लाउने नभनिकन लगाएँ, ठिक छ। म्यामले रेड कलर लगाएको देखेपछि भाइ बहिनीहरूले रेड कलर लगाइसक्नुभयो। ल अब यो के हो भाइ बहिनीहरू, यो छेउछेउको पात हो है। पात कुन रङको हुन्छ सम्झनुहोस् त, स्याबास, कुन रङको हो? हरियो रङ है, ग्रिन कलरको। यो रातो रेड कलर भयो। अब यो पातमा हामीले ग्रिन कलर लगाउँछौँ सबै पातमा है भाइ बहिनीहरू, अनि कति राम्रो हुन्छ। ल हेर्नुहोस् त। ल भाइ बहिनीहरू, म्यामले त सकाएँ, तपाईँहरूको पनि सकियो। ल हेर्नुहोस् त कस्तो राम्रो भयो है, सबैजनाको राम्रो भयो। ल यसरी कलर गर्न हामीले सिकिहाल्यौँ। ल भाइ बहिनीहरू, अब आज हामीले सुरुदेखि के के पढेको, एकचोटि के के विषयमा छलफल गऱ्यौँ एकचोटि सम्झ्यौँ त है। सुरुमा के हेरेको, धेरै किसिमको चाडपर्वको चित्र तस्बिरहरू हेऱ्यौँ है, त्यो चित्रमा के के गरिएको थियो भनेर हेऱ्यौँ। त्यसपछि के सम्झनुहोस् त, हो हामीले चाडपर्वसँग सम्बन्धित एउटा राम्रो भिडियो पनि हेऱ्यौँ। अनि हामी जस्तै कक्षा 1मा पढ्ने भाइ बहिनीहरूले देउसी भैलो खेलेको भिडियो हेऱ्यौँ। अनि हामीले पनि देउसी भैलो खेल्ने के गर्यौँ त, अभ्यास गऱ्यौँ, देउसी रे देउसी रे भनेको है। अनि त्यसपछि के गरेको भाइ बहिनी, फेरि अनि चाडपर्वमा के के गरिन्छ भनेर पनि छलफल गऱ्यौँ। अनि हामीले कतिवटा प्रश्नको जवाफ चाहिँ भाइ बहिनीहरूले, तपाईँहरू जस्तै भाइ बहिनीहरूले अथवा कक्षा 1मा पढ्ने भाइ बहिनीहरूले भनेको उत्तर पनि हेऱ्यौँ। र भाइ बहिनीहरूले अब आफ्नो घरमा मनाउने चाडपर्वहरू लेख्ने भनेर मैले काम पनि दिएको छु है। अनि त्यसपछि खाली ठाउँ भर्ने प्रश्न पनि हामीले हल गऱ्यौँ र अन्त्यमा के गर्यौँ त, यसमा ड्रइङ गऱ्यौँ। ल भाइ बहिनीहरू, अब सबै पर्फेक्ट हुनुभयो है। ल तपाईँहरूलाई अब फेरि घरमा तपाईँहरूले यस्तै यो पिक्चरमा फेरि ड्रइङ गर्नुहोस् अनि चाडपर्वको यो नामहरू लेख्नुहोस्। अनि त्यसपछि आफ्नो घरमा मनाउने चाडपर्वमा के के गरिन्छ आफ्नो घरमा बुवा आमालाई सोध्नुहोस् है त। यो चाहिँ तपाईँहरूलाई होमवर्क भयो, गृह कार्य भनेको थाहा छ नि होइन, हो गृह कार्य भयो। ल यति भन्दै हामी अब आजको यस कक्षाबाट बिदा हुन्छौँ। हस्त धन्यवाद, नमस्कार।